कन्या राशि।
कन्या राशिको लागि छैटौँमा सूर्य र शनि, सप्तममा राहु, दशम मङ्गल अनि भाग्यस्थानमा बृहस्पतिको प्रभाव रहनेछ। शनि र सूर्यको एकसाथ छैटौँ स्थानमा योग बन्दा तपाईलाई शत्रुहरू भने खरानी भएर जानेछन्। शत्रुहन्ता योग बन्नेछ। मनमा आनन्दता प्राप्त हुनेछ, धनको वर्षा हुनेछ। जे छ त्यो तपाईँको लागि एकदमै राम्रो भएर जानेछ। धेरै समयदेखि अड्केको कामहरू, तपाईँको शरीरमा जुन जोस आइरहेको थिएन नि, जुन जाँगर आइरहेको थिएन, यो महिना आउन सक्छ। केही नयाँ चिजहरू, नयाँ कामहरूमा तपाईँ लाग्नु पर्ने हुन सक्छ या समयले त्यो जुटाउन सक्छ। लामो समयदेखि कसैले पैसा तिरेको थिएन, पैसाको लागि समस्या भइरहेको थियो, आर्थिक रूपमा तपाईँ समस्यामा हुनुहुन्थ्यो, त्यो तपाईँको लागि एकदमै यो महिना ती समस्याहरू सबै भागेर जानेछन्। तपाईँ निकै राम्रो अवस्थामा, मजबुत अवस्थामा, सफल अवस्थामा पुग्नुहुनेछ। दशम स्थानको मङ्गल बालक कुल दीपक, बालक कुलको दीपक हुन्छ, कुलको रक्षा गर्न सक्छ। दशम स्थानले जागिर दिलाउनेछ, कामहरू दिलाउनेछ।